पर्यो। हामी जता गयो उतै जान्छ। 1600 गोपिनीहरू हामीलाई दुःख मात्रै दिन्छ। यो श्रीकृष्ण बलराम हामीले सुकाएर राखेको बिस्कुन पनि छरिदिन्छ, जता गयो उतै जान्छ। नारायण ए दैव बिस्कुन छरिदिनेछ। नारायण ए दिदीबहिनी हो, अब यसरी बसेर भएन प्रभु, भोलि सोमबारे औँसी छ। अब भोलि सोमबारे औँसी जान पर्छ यी दुई भाइलाई छलेर भनेर 1600 गोपिनीहरूले ए दाजु नारायण ए दैव गरे कंसल। नारायण ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी छ, यसले हामीलाई बस्न दिएन, टिक्न दिएन। भोलि सोमबारे औँसी नुहाउन जानु पर्छ। भोलि बिहान तपाईँ हामी नारायण ए दैव भोलि बिहान सबेरै। सोमबारे औँसी नारायण। अब प्रभु कुखुरो बास्नुभन्दा अगाडि उठ्नुपर्छ, किनभने भोलि सोमबारे औँसी छ, बोल्न भएन, आफ्ना आफ्ना सुरमा जानुपर्छ भनेर मैया भन्ने राधिकाले सारा सम्पूर्ण आफ्ना सङ्गीहरूलाई भनेपछि जब भोलि बिहान सबेरै भएपछि एकजना होइन दुईजना होइन 1600 गोपिनीहरू ए भाइ नारायण मेरो राजा न लागे लस्कर। एकजना होइन नारायण। ए प्रभु 2-3 घन्टाको बाटो थियो, तर 1600 गोपिनीहरू एकजना होइन दुईजना होइन 1600 गोपिनीहरू त्यो झिसमिसे अँध्यारोमा जाँदाखेरि त गर्दै जाँदैखेरि प्रभु गङ्गा भन्ने जमुनामा कति चाँडो नारायण ए दैव पुगे पाउँछन्। नारायण ए भाइ हो, जब नुहाउने भनेर यमुनामा त पुगे प्रभु, अब फेर्ने लुगै ल्याउन बिर्सेछ, साडी पनि ल्याउन बिर्से, चोली पनि ल्याउन बिर्से, जस्तो लगाएको त्यस्तै पुगे। ए दिदीबहिनी हो नारायण ए दैव अब कसो गर्ने हो?